पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ए चङ्गा उड्यो, चङ्गा उड्यो, कहाँ माथि पुगेछ? ओइ, मलाई पनि एकचोटि उडाउनु दे न। दिन्न मलाई, मेरो बाले नदिनु भने। ओइ, एकचोटि उडाउँछु, दे न, दे। दिन्न चङ्गा, आफ्नै बाउलाई गएर भन्। पख न, तैँले नदिएर के भएर, मलाई नि मेरो बाले ल्याइदिइहाल्छ नि। जा, जा, उडा। आहा, कहाँ पुग्यो चङ्गा? ए, बुढाले चङ्गा।
ए, यसो नगर न, अब च्यातिहाल्छ नि यसरी ताना तान गऱ्यो भने त। अब तिमीहरू पालै पालो उडाउनु पर्छ ल। ल, अब भनेपछि तिमीहरू हात राख। अब दाइलाई पहिला उडाउँछ, दाइलाई दिन्छु म, अनि पालै पालो बहिनीहरूलाई पनि उडाउनु दिएँ ल। ल, समात। अब यो धागो चाहिँ म केमा बेर्ने त?
लट्टाइमा।
लट्टाइमा? अब लट्टाइ छैन, अब लट्टाइ चाहिँ भोलि ल्याइन्छ नि, लट्टाइबाट उडाउने है। अहिले चाहिँ अब च्यात्या भने उड्छ, उडिरहेको चङ्गा ल्याएको हो मैले। चिन्ता नगर। खै, एउटा छैन केही खोया सोया? ए, ल, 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 ले, ले, ले। ले। ल, म यसमा बेरिदिन्छु। अनि उडाउने ल। ल, अब तैँले गएर बहिनीहरूलाई राम्रोसँग उडाउनु लगाउनु, आफू पनि उडाउनु है त।
ल, ल। मम्मी, हामी गयौँ है।
ल, राम्रोसँग उडाएर आऊ है।
अब त दसैँ पनि सुरु भयो, होइन ए बुढा? यसपालि नि यही मकैको च्याख्लामा दसैँ मनाउने विचार छ कि क्या हो?
होइन, के भन्छ यो? मैले भएर नगरेको हो र? म त हाई सन्चोमा बसे जस्तो पो गर्छे बा। हेर, बच्चाहरूको खुसी, उनीहरूको इच्छालाई मैले पुरा गर्न नखोजेको हो र? देखिनस्, म बाटोमा आउँदाखेरि एउटा चङ्गा छोपेर ल्याएको थिएँ, छोरो कति खुसी भयो चङ्गा पाएर। हाम्रा बच्चाहरूको मनमा पनि त दसैँ भनेपछि कत्रो उत्साह होला, जति अरू बच्चाहरूमा भएको छ त्यस्तै त होला नि।
त्यही त, यो दसैँ पनि किन आएको होला?
त्यसो होइन बुढी, यो त हाम्रो महान चाड पो हो त। यसलाई किन आएको होला भन्नुभन्दा पनि हामीले गच्छे अनुसारको मनाउनुपर्छ। वर्ष दिनमा आउने चाडलाई हामीले खुसी साथ मनाएर बिदाई गर्नुपर्छ, बुझिस्?
गरिहाल्यो नि, सधैँको यस्तै त हो नि। म त भोलि बिहानै माइत जान्छु।
जान त जा, तँलाई कसले रोकेको छ र? तिन तिनटा बच्चाकी आमा भनेर तँलाई पत्याउँदैनन् क्यारे? एउटा न एउटा लगिहाल्छ नि। जा, सुख पाउँछिस्।
कस्तो कुरा गर्छौ? म तिमीलाई छोडेर जान्छु भने हो त? म त माइतमा दसैँ खर्च दिन्छन् कि भनेर पो जान लागेको थिएँ त।
नरो, किन रुन्छस्? मैले त जिस्किया पो त। मलाई थाहा छ। हेर, तैँले मलाई छाडेर पहिले जान त के, यस्ता कुरा सोच्न पनि सक्दिनस्। रह्यो दसैँको कुरा, दसैँ हामी जसरी पनि मनाउला, तँ चिन्ता नगर।
कसरी मनाउँछौ खै? अब त्यही काजीको भर पर्ने त होला नि।
अब भर नपरेर पनि के गर्ने ल भन त? अरू कसैले पत्याएन। हुने खाने पनि यो गाउँको त्यही काजी नै हो। हाम्रा बाउले पनि सबै सम्पत्ति बन्धकी राखेर त्यही काजीलाई बुझाइहाले। एक मनले त त्यो काजीको अनुहार पनि हेर्न मन लाग्दैन, तर पनि बाध्यता, के गर्ने भन त?
देखेनौ, कति पापी छ त्यो काजी।
हामीले देख्नै पर्दैन नि, भगवान्ले देखाइदिइहाल्यो नि। अब उसको जेठो छोरो पनि तल्लो जातकी बिहे गरेर बेपत्तै छ, मरेको हो कि बाँचेको थाहा छैन। कान्छो चाहिँ पनि पोहोरको साल जन्डिसमा रक्सी खाएर बितिगयो। अब त निसन्तान जस्तै भइहाल्यो नि काजी त।
काजी रे, हाम्रो हजुरबा काजी हो मम्मी। काजी भने त मन्त्री हो है मम्मी?
मन्त्री त होइनन् बाबु, तर तिम्रो हजुरबुवा त्यो गाउँको मन्त्री जस्तै हुन्। ठुलो घर, नोकर चाकर, सबैको भलो चाहने। थाहा छ तिम्रो हजुरबुवा पहिला घोडा चढेर हिँड्नुहुन्थ्यो रे।
आहा, हजुरबालाई कति मजा होला है घोडा चढ्दा। मम्मी, हामी कहिले घर जाने?
बाबा आएपछि जाने नि बाबु, हुँदैन?
नाइ, सबै साथीहरू घर गइसके, हाम्रो चाहिँ बाबा आइसकेपछि जाने। मलाई हजुरबालाई भेट्दा कस्तो मन छ मम्मी।
भेट्न त मलाई पनि मन छ छोरा, त्यो गाउँ नगएको पनि 13-13 वर्ष भएछ। आफू जन्मेको घर, हुर्केको त्यो आँगन, खै म त नटेकी नै मर्छु होला।
मम्मी कहिले जाने? मम्मी कहिले जाने भने?
भने त बाबु, बाबा आएपछि। ल छोरा।
अँ हुँदैन, बाबा अर्को पालि दसैँमा घर आउने भने होइन? अँ, हामी त यसै पालि जाने।
यो पनि त घरै हो छोरा। मेरो बाबु कति ज्ञानी छ। हेर, तिमीले जे जे भन्यो म त्यही त्यही किनिदिन्छु। जहाँ जहाँ जाने भन्छौ त्यहीँ त्यहीँ लिएर जान्छु। तर घर जाने कुरा चाहिँ नगर है छोरा, प्लिज। ल भोलि हामी घुम्न जाने है।
नाइ के नाइ, यसपालि त हजुरबाकै हातको टिका लाउने हो, यहाँ लाउन पाइन्छ?
बोतलको पानीले आँखा सन्काइ सानीले।
कहाँ सन्काउँछ? मलाई सन्काउँछ नि, बुढाले सन्काउँछ।
नगर, तँलाई त रैसी लगाइसक्यो क्या।
कहाँ लाग्छ?
बिस्तारै हिँड्नु, बिस्तारै आयो।
एक बोतल खाउँ न, एक बोतल खाउँ भने जाउँला त।
तैँले मलाई बुढो होइन, मैले डराउनु परिरहेको छ।
के डराउँछ?
ए धने गरे होइन,
के भनेको त? धनेले बोलाउनु त।
कहाँ बोलाउनु? त्योसँग 2 रुपियाँ हुँदैन, त्यसलाई बोलाएर के गर्नु?
बोलाउन छ त्यो सब।
कहाँ छ? भएभरको सम्पत्ति जति जग्गा जमिन सबै काली बाउ कहाँ बन्धक राखेर त्यसो बाउले सिधाएर त्योसँग त भुट्टी भाँगै छैन।
यस्तै हुन्छन् मोटारेका खालाको के?
त्यो धने त बच्चा खत्तम भइसक्यो नि। आज बोतलको पानीले नलडा।
मङ्गले, सुन्न, त्यो गैरा घरे कान्छालाई मैले खसी भनेको छु, पैसा पनि दिइसकेको छु, जा गएर डोरा लिएर। ए चिया ल्यायो?
पानी भरियो।
के हेर्नु भएको?
नै के हेर्नु?
केही न केही त होला, भन्नुहोस् न।
खै किन म तपाईँलाई यसरी हेरिरहन्छु आफैलाई थाहा छैन। छैन, तपाईँलाई त्यस्तो लागेको।
ल म गएँ है त। तपाईँको मनको कुरा तपाईँको आँखाको हेराइबाट बुझ्छु सुरज म, तर म ओइलिएको फुल हुँ, मन्दिरमा चढ्दिन।
पाइँदैन काली, पाइँदैन। यसपालि जसरी पनि घर आउने भनेको साउले पासपोर्टै दिएन। घर आउन खोज्दा घर नजा तल पढाइदिन्छु पो भन्छ।
खै यहाँ बाबुले दिक्कै बनाइसक्यो। जतिखेर नि यसपालिको दसैँमा त गाउँ जाने, हजुरबाको हातको टिका लाउने भनेर दिक्कै बनाइसक्यो भने।
सम्झाउ न काली छोरालाई।
जति सम्झाए पनि सम्झिँदैन, म के गरौँ?
उस्तै रहेछ काली, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे बाले, सबैमा लागु हुँदो रहेछ। देऊ त एक फेर छोरालाई।
बाबु, सिद्धान्त आऊ।
हजुर मम्मी। किन मम्मी?
ल बाबाको फोन कुरा गर।
हेलो बाबा, तपाईँ कहिले आउने?
बाबु, हजुरबुवा हजुरआमालाई भेट्न जाने भनेको हो?
होइन, टिका लाउन जाने। बाबा तपाईँ नआउने?
आउने हो बाबु, आउने हो, तर अलि पछि। त्यसपछि हजुरबुवा हजुरआमालाई भेट्न जाने ल।
नाइ क्या नाइ बाबा, यसपालि दसैँमै जाने। तपाईँ आउनु अनि हामी सँगै जाने। हुन्छ बाबा?
ल ल ल, मम्मीलाई देऊ त।
लाउनु म गएँ है।
जे पर्ला पर्ला, म त लिएरै जान्छु यसपालि।
के भनेकी काली त्यस्तो? तिमीले बालाई चिनेकै छैनौ। बरु ढुङ्गा पग्लिएर जाला, तर बाको मन पग्लिँदैन। ज्ञानी छ हाम्रो छोरा, सम्झाउन काली सम्झिन्छ त। ल अहिले म ड्युटी जाने बेला भयो, फोन राखिदिन्छु ल।
हुन्छ। खै कसरी सम्झाउनु? यो बालपनमा जुन छाप एकचोटि बस्छ नि, त्यो छाप न त धोएर जान्छ न त मेटेर नै मेटिन्छ। यो त घरिघरि बल्झिरहँदो रहेछ, एउटा नमिठो सम्झना बनेर।
सम्झना त आइहाल्छ नि सिद्धार्थकी आमा, हामीले सम्झेर मात्रै गएको छोरो फर्केर आउँदैन क्यारे। अब यिनलाई हेरेर हामीले चित्त बुझाउनुपर्छ। यिनी हाम्रो बुहारी होइनन्, छोरा भने पनि छोरी भने पनि अब हाम्रो सम्पत्ति यही हो। एक दिन यिनलाई बिहा गरेर पठाउन पाए म ढुक्क हुन्थेँ, हाम्रो कर्तव्य पनि पुरा हुन्थ्यो।
पोहोर सालको दसैँ पनि जुठो पर्यो कान्छो बितेर, यसपालि नि नबोलाउने छोरा बुहारीलाई।
के रे, छोराको स्वास्नी भई भन्दैमा के गरौँ त म? त्यो अछुतलाई घरभित्र होलौँ? नचाहिने कुरा। हेर सिद्धार्थकी आमा, एउटा फुल फुट्यो फुट्यो मेरो लागि, मेरो वंश पनि सकिन्छ जब म सिद्धिन्छु, बुझ्यौ?
अहिलेको जमानामा पनि जातभातको कुरा गर्ने हजुरले।
धेरै जान्ने नहौ सिद्धार्थकी आमा तिमी। हो, जमाना बदलियो होला, हाम्रो रीति रिवाज परम्परा संस्कृति त बदलेको छैन नि। हो, त्यसै गरी म पनि बदलेको छु, बुझ्यौ तिमीले? धने के भन्न आइस?
काई साहब के भन्नु, दसैँ आउनु लाग्यो।
गाउँभरि मेरै कुरा गरेर हिँड्छस् त, त्यही सुन्छु म। अनि अप्ठ्यारो पऱ्यो भने फेरि मै नै चाहिन्छ तँलाई। होइन, तेरो जग्गा मैले खाएको छु र भने, तेरो बाउले मसँग ऋण लग्यो, मैले जग्गा कब्जा गरे आउँ, त तिर म दिन्छु, के भयो कि होइन भन् त?
कुरा त हो काई साहब, यो दसैँमा साह्रै अप्ठ्यारो पऱ्यो काई साहब, म त मर्नु र बाँच्नु भएँ।
अब ठिकै छ, अब दसैँ हो यार, मैले पनि छ्याप्पै खर्च गरिसकेँ, पैसा त मसँग छैन, तै पनि त आइहालिस्, के कति खुद्रा त यसो लिएर जा। ल ल लिएर जा, यही त ल, अब काम चला, के गर्ने त मैले? ल।
यसपालि दसैँमा चाहिँ मजासँग मासु खान पाइने भयो। आऊ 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 न आऊ।
के हो मङ्गले, खसी त गजबकै ल्याइछस्।
अब गजबको हुँदैन त, अब काजी साहबले बैना गरे खसी गजबको नभए कस्तो हुन्छ त?
हो त्यो त हो।
अब पोहोर साल कान्छो काजी बितेर मासु नै खान पाइएन, यसपालि त मजासँग खाने हो नि, मजासँग खाने हो।
ल ल खा खा, मोज गर मोज गर। ल खसी त राम्रै ल्याइछस्।
ल हिँड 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 हिँड।
यो गोथेको खसी कसरी हात पार्ने होला? हात पार्न पाए त दसैँ राम्रैसँग मानिन्थ्यो होला। आइडिया आयो, त्यही आइडिया लाउनु पर्यो।
तिमीलाई गाह्रो भयो, अब 2-4 दिन हो, पख पख तिमी। अबै जुत्ता त नयाँ छ, कसको जुत्ता होला यो? मलाई ठिक हुन्छ कि क्या हो यो? आहा ठिक छ भाइ, एउटा मात्रै, अर्को कता होला? एउटा मात्रै जुत्ता के गर्नु? आमै त्यस्तै जुत्ता यहाँ पनि रहेछ। पख न पख। आमै ठ्याक्कै मिल्यो त। त्यो जुत्ता ल्याउन पर्ने रहेछ अघि। योपालि दसैँमा नयाँ जुत्ता लाउनु पाउनु। तिमी कहीँ नजाऊ है, यहीँ बसेर चलिरह ल, म त्यो जुत्ता लिएर आइहाल्छु है, नजाऊ नि कतै, म आइहाल्छु। आहा एउटै हो, एउटै हो। योपालि दसैँमा नयाँ जुत्ता लाउन पाइयो। आमै खसीको है, खसी, ए खसी, खसीको है, खसी त छैन पो त। यो जुत्ताले मलाई फसायो जस्तो भाइ, यो जुत्ताले मलाई फसायो। अब काजीले मलाई मार्छ, अब खसीको ठाउँमा मलाई काट्छ अब काजीले।
चिरा सत्ता बाहिर हान। ए भन्नु करा करा, चिरा सत्ता बाहिर, चिरा सत्ता बाहिर हान्छ।
50 भयो, 100 रुपियाँ भयो नि त। ल
ल 50 भयो है।
ए त्यो किन
जानु गइसक्यो यार।
200 ल।
ए किन आएको यो?
ए आउँ
एक पैसा हुँदैन जिन्दगीमा, कहिले एक पैसा हुँदैन।
खै
अर्काले खेले के हेर्नु
ल काटौँ काटौँ।
हुनु पर्यो नि पैसा, के उहाँलाई पनि।
तिमीसँग छ नि फेरि टन्नै।
हामीसँग त पसलमा राखेको
ल चौका ल
कति हान्ने कति हान्ने कति हान्ने? 1000 हान्ने हो, 1000 हान्ने हो।
200 200 ल।
ल सुर्ता गुलाम ल।
ल मैले भनिरहेको थिएँ।
400 तिर हालिदिएँ।
400?
अहिले म छु।
ल 400 ल।
ए 400 छ यहाँ।
ल हान है।
ल चिरा पन्जा बाहिर।
हान्यो हान्यो हान्यो।
ल चिरा पन्जा बाहिर हान्नु पर्यो।
पन्जा
पन्जा बाहिर ले।
400 400 यसको 200 400 भन्छ कि के
4 2 800 मलाई चाहियो।
ल इँटा चौका
ल राख राख पक पक।
ल
अब जान्छ खाली यहाँ पैसावाला आएन।
ल मैले 100 को थपिन्छ, ल थप है।
हजारै लिनु, हजार लिने मार्ने मार्ने।
हजार राख्नु लिने कि राख्ने?
ल चिरादार ल
ल ल हामी हजार लियो, ल हजार लियो, हजार पैसा राख्यो, ल
ल यो हजार पैसा राख्यो,
ल 50 मेरो।
ल ल ल ल
ल लामकति
के को रक्सी यो हाम्रो
खत्तम
मेरो त हो नि।
ल हजार राख, ल हामी
सूर्य कति?
धेरै खानु गइसक्यो।
हजार आधी ल।
यो त डबल
तास खेल्न छ, तास खेल्न त्यहाँ।
हजार राखौँ ल।
हजार हामी लियो,
यो 500 400
गयो।
ल
नहरभित्र
आज दिन पनि खराबै छ जस्तो, एकपल्ट मर्दैन यार।
सबै खायो।
यार जितेर जानु पाइन्छ यार, जितेर जानु पाइँदैन यार, यस्तो कहाँ हुन्छ यार?
उसको पठायो म रोशनी पठायो।
1000, 1500, 2000, 2500, 3000, 3500, 4000, 4500, 5000, ठम्मै 5000। त्यो सानकान्छा जडाले उठ नभनेको भए 10,000 हुन्थ्यो कि होइन? त्यसले बेलैमा उठाइदिएको राम्रै हो। 500 गोजीमा नभएको बेला 5000 भएको त राम्रै हो नि। यत्रो दसैँमा अब छोराछोरीलाई 1500को लुगा किनिदिनु पऱ्यो नयाँ नयाँ, 2000 जतिको पाठो किन्न पऱ्यो, 500 टिका टाला, अनि 500 बुढीलाई, 500 मलाई पऱ्यो मास पुगेको नि। के अरे चोरी ल्यायो र? 5000 छ, 5000 जुवामा जितेर ल्याएको।
5000 छ तँसँग?
5000 छ। अनि यो चाहिँ कतिमा किनेर ल्याइस् त?
अब कति पर्यो नि, अब बेच्न हिँड्या खसी किन्छस् भने किन, तँलाई नै बेचौँला। किन्ने रे किन क्या रे, मिलाएर दिन्छु, किन्न किन, मलाई पनि आपत परेको छ, यी खुट्टामा जुत्ता पनि छैन, यसो दसैँमा राम्रो जुत्ता लाउने मलाई पनि रहर छ, किन्न तँलाई मिलाएरै दिउँला नि।
ए यस्तो कुरा नगर्न, म त अब कहाँ किन्न सक्नु, मेरो औकात छैन, म त सानो सानो पार्टी खोजेको। यो 5000 ल्याउनु म गएँ।
होइन कुरा मिलाउला नि, अहिले त्यो 5000 दिइराख, 2-4 हजार अलि पछि दिए हुन्न?
अब छोराछोरीलाई लुगा पनि किनिदिनु छ, बुढीलाई पनि फेरि यसो दसैँमा। म सक्दिनँ।
पक् म सोच्न।
के सोच्नु पर्यो, छन् म जान्छु।
ल ल 5000मै लैजा, अब त चिनेको मान्छे होस्, तँलाई नै दिन्छु। ल त्यो 5000 दे. के भने के सोच्यो?
साँच्ची हो?
साँच्ची हो, दिइहाल न, मलाई अलि हतार छ, दिइहाल 5000।
ल ल
5000 छ है। ल राम्रोसँग लैजा है, राम्रोसँग दसैँ मान्ने।
होइन यसले 5000 दियो खसी त। दसैँ चाहिँ घाइता हुने हो, छोराछोरी बुढी दङ पर्ने भाइ। आइज ल हिँड जाउँ।
ए खसी बाँधिसक्नुभयो? ल म चिया बनाइदिन्छु।
काका नेपाल आउनु भएको छैन कि भनेर मैले त फोन गरेँ, अब यसपालि पनि टिका लाउनु नपाइने हो कि भनेर। हजुर आइहाल्छु नि काका, दशमीकै दिनमा आउँछु। हस् दर्शन गरेँ काका। ए मङ्गले खसी ल्याइस्? ल पक पक खसी ल्याइस् त?
ल मैले छाने खसी कस्तो छ त? देख्दै कति राम्रो छ। तिमीहरूले ल्यायो भए? अँ खै त देखिनँ मैले। ए बानिस
खसी त हरायो काइसा।
के अरे हरायो रे? त्यहाँबाट यहाँ लिएर आएको खसी कसरी हराउँछ? त्यो पनि आफ्नै गाउँमा। नचाहिने कुरा गर्छस्, बेचेर खाइस् तैँले।
होइन काइसा, मैले बेचेको छैन काइसा, छैन। यो मेरो घर होइन, मैले बेचेको छैन, हराएकै हो।
अह, म पत्याउँदै पत्याउँदिनँ। त्यति राम्रो खसी, त्यत्रो पैसा तिरेर लिएर आएको खसी कहिले त्यहाँबाट यहाँ लिएर आउँदा हराउँछ? बेचेर खाइस् नालायक चोर, सत्यानाशी मरद। अब हेर, यो दसैँको मुखमा म अर्को खसी कहाँबाट किनेर लिएर आउँ?
है बस।
बुवाले खसी ल्याउनु भयो।
ल अब तिमीहरू यो खसी खेलो, खसी चराओ एकछिन है।
खसी कहाँबाट ल्यायो?
ल्याएँ नि अब यत्रो दसैँको मुखमा खसी नल्याएर भयो त, अब खाऊ न मजासँग तिमीहरू।
काजीले पैसा दिए?
के दिन्थ्यो काजीले, तर दिए। कति दिए थाहा छ? 400 रुपियाँ दिए। त्यो 400ले मैले के जुवा खेलेको थिएँ, झ्याप्पै 5000 भयो। त्यही 5000 खसी ल्याएँ नि। अब भोलि अष्टमीमा मजासँग खसी काटेर दसैँ मनाउनुपर्छ, बुझिस्? ल हिँड जाउँ भित्र।
ए मङ्गले, मङ्गले,
हजुर काइसा।
पानी तताइस्?
अँ पानी बस्ला।
बसेर त्यो महारानी सूर्य छ नि, हो त्यसलाई बोलाएर लिएर आइज, यसलाई सफाचर गर्नुपर्छ।
अँ ए हस्, त्यो आउने बेला है खै हिसाब हेर्दै गर्नु, म त्यसलाई लिएर आइहाल्छु।
ल मङ्गलले यसपालि घाटा गरिहाल्यो नि, यो खसी पनि नपाएको भए त बर्बादै हुन्थ्यो।
ए मङ्गले कहाँ हिँडेको त?
त्यो के त्यो खसी काट्ने त्यो बगडे कहाँ छ?
ए त्यसलाई खोजेको?
अँ
त्यो माथि त्यो धनेकोमा बसिरहेको छ।
ए हस् हस् ल हस् हस्।
ए ल है त, ल ल।
ए सुरे दाई, ए सुरे दाई, खालि यहाँ मात्र बस्ने नि, उहाँ हामी कहाँ चाहिँ खसी काट्नु पर्दैन, काइसाले बोलाएको छन्, छिटो हिँड, उहाँ हामीलाई मासु खानु पर्दैन।
पख न पख, किन आत्तिएको? अब यहाँ यिनीहरूले ढिलो गरे, अब यिनीहरूको काम सिद्धाउँ अनि उता जानु हुँदैन।
अब कहाँबाट आयो खसी? यो खसी त हाम्रो हो। ए धन्दाई, ए भाउजू तिम्रो बुढो खै? ए धन्दाई, यो खसी त हाम्रो हो।
के भयो, बेला भयो? ए मङ्गल भाइ, के भनेको?
के हो? कहाँबाट ल्यायो खसी? यो खसी त हाम्रो पो हो त।
कहाँ तिम्रो खसी हुन्छ यो? यो खसी त मैले किनेर ल्याएको।
खुब किन्छौ तिमीले, तिमीसँग किन्नलाई पैसा कहाँ छ? त्यो मैले बाँडे ठाउँबाट फुका ल्याएको होइन तिमीले?
हेर है मङ्गल भाइ, यस्ता कुरा चाहिँ नगर। यो खसी मैले खन्ती पैसा तिरेर किनेर ल्याएको छु।
कोसँग किन ल्यायो? मान्छे देखाउन सक्छौ?
त्यो सहरतिर बस्छ नि सागरे भन्ने, हो त्योसँग किनेको मैले।
चोर! पख, म काजीलाई भन्दैछु,
धरो धर्म हो, ढाँटे भए आजको रात काट्न नपाउँ, बुझ्यौ?
म आफ्नो खसी चिन्दिनँ, यो खसी हाम्रो हो, म लान्छु, लान्छु।
के गर्नु? यस्तो त गर्न पाउनुहुन्न तपाईँले।
हेर न धन्दाई, यो खसी तिमीले काट्न पाउँदैनौ। हेर सुने, यो खसी नकाट तिमीले, म काजीलाई बोलाएर ल्याउँछु, नकाट खबरदार।
ल धन दाइ, म यस्तो लफडा काम चाहिँ गर्दिनँ।
पानी उम्ल्यो होला हेर त।
पानी हाल त।
काइसाब, काइसाब, त्यो हाम्रो हराएको खसी त त्यो धनबहादुरको घरमा पो रहेछ, त्यसले पो चोरेर ल्याएको ल हेर्नु त।
के रे,
त्यो धनबहादुरको घरमा त्यो खसी हाम्रो अस्ति हराएको खसी मैले देखेर आएको।
त्यसले चोरा रहेछ?
हो
काइसाब,
थुक्क पाजी, अब चोरेर पनि खान थालिस् होइन? हुँदा हुँदा मेरै खसी चोरे त। पर्खी तँलाई। ए मङ्गले, त्यो खसी लिएर
हस्, खै ल्यायो यहाँ खसी, तिमीहरूको हो यो, हाम्रो काइसाको खसी हो यो। छर्ने
यो दसैँ त सिद्धिन दे, मैले तँलाई जानेको छु पक्क। लिएर
काजी साहब त्यसो नगरिबक्सोस्, यो मैले किनेको हो काजी साहब, मैले चोरेको होइन।
छोड्दा बढ्ता नबोल।
होइन बढ्ता बोले हामी काजी साहब, यो मैले किने हो
उसलाई चोर अर्का खसी चोर्छस्। सुने दाइ आऊ, उतै गएर काट्ने, आऊ आऊ।
काजी साहब। ओइ सागर,
होइन, के भयो, किन हात्यार आएको?
तैँले मलाई बेचेको खसी कसको चोर्या भन्छ तैँले?
के कुरा गर्छ? कसको चोर्नु नि, मेरै घरको खसी हो नि।
बढ्ता बोल्छस्, हिँड काजीकोमा। काजी साहब, यसैले बेचेको मलाई 5000मा यो खसी, यसैले बेचेको हो। ए भन्दे काजी साहबलाई भन्दे, मैले तैँले यो चोरेको हो, तैँले बेचे कि चोरे?
हो काजी साहब, यो मङ्गलेको सोझोपनको फाइदा उठाएर मैले यसको हातबाट खुस्काएर धन दाइलाई 5000मा बेचेको। गल्ती भयो।
देख्नुभयो काजी साहब, तपाईँले मलाई चोर सम्झिनुभयो। के म चोर जस्तो लाग्छ? मैले चोरेको हुँ?
ए तैँले एउटा गाउँको ठुला ठालुको घरको खसी चोर्ने भइस्? यो जुन पाप गरिस् नि, यो जुन हिम्मत गरिस् नि, त्यो गल्ती हो। आइन्दा तैँले यस्तो काम गरिस् भने म तँलाई ठुलो सजाय दिन्छु, बुझिस्? गइहाल जा, गइहाल।
हो नि काजी साहब। काजी साहब, धनबहादुर इमान्दार छ, धन नभए पनि, तर चोर होइन, बुझ्नुभयो?
धनबहादुर, धनबहादुर यता हेर्नु। दसैँको भात है। अनि त्यो काल्ना मुनिको 5 रोपनी जग्गा छ नि, त्यो पनि अबदेखि तिमीले नै कमाउनु।
हस् काजी साहब, काजी साहबको जय होस्।
काइसा काइसा, हजुरको यो मोबिल कराएको करै गर्छ।
कसले ल्यायो? हेलो,
दर्शन गरे काजी साहब।
भाग्यमानी भए। नानी को बोल्यौ? मैले त चिनिनँ। भन न भन।
म मनमाया, हजुरकी जेठी बुहारी। काजी साहब, फोन नराख्नु होला प्लिज, हजुरलाई बिन्ती चढाउँ कि भनेर।
पर्दैन चढाउन बिन्ती। हाम्रो खुसी जति खोसेर अब के खोज्न बाँकी छ तँलाई?
काजी साहब, मैले हजुरहरूको खुसी खोज्न खोजेकी होइन, म त हजुरहरूलाई सधैँ खुसी राख्न चाहन्छु। त्यसैले त हजुरहरूको अगाडि आफूलाई कहिले पारिनँ काजी साहब। कोही रगतमा हो, अति नै जिद्दी छ। यसपालिको दसैँमा जसरी पनि हजुरबुवाको हातको टिका लगाउनु पर्छ भनेर जिद गरेर बसेको छ। म उसलाई घरमा ल्याइदिउँ?
पर्दैन। यो तेरो अर्को नाटक नदेखा मलाई।
नाटक होइन काजी साहब, माया हो। मैले मेरो छोराको त्यो इच्छालाई, त्यो चाहनालाई तगारो हाल्न सकिनँ काजी साहब। बरु म हजुरको नातिलाई हजुरको घर देखाइदिएर मलाई कसैले नदेख्ने गरी म फर्कन्छु नि। हजुरको नातिलाई हजुरहरूलाई भेट्ने ठुलो इच्छा छ काजी साहब, प्लिज म टाढैबाट उसलाई घर देखाएर फर्किन्छु नि काजी साहब, उसको खुसीको लागि काजी साहब।
अह, तँ र तेरो सन्तानको मुख हेर्नु छैन मलाई।
हेलो हेलो, के गरौँ म? के म नै बिस हो त? के मेरो मात्रै दोष छ त? सरी छोरा, मैले तिम्रो खुसी, तिम्रो इच्छालाई पुरा गर्न सकिनँ। के गरौँ म? तिमीलाई के भनेर सम्झाउँ छोरा? अब जे पर्ला सो टर्ला, एकपटक राम्ररी सम्झाउँछु छोरालाई, त्यसपछि पनि मानेन भने आफै लिएर जान्छु।
म पनि कुरा गर्नु पर्ला। किन काट्या होलान्?
ए नकचरी, तँलाई फोन नगर भनेको होइन मैले।
हजुरबा, हजुरबा बोले हो? हजुर मेरो हजुरबा हो नि। हजुर काजी साहब हो नि मेरो हजुरबा। हेलो, किन नबोल्नु भएको नि? ओके, रङ नम्बर परे भए म राखिदिन्छु, सरी ल।
होइन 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 नाति राजा, म बोल्दैछु, म बोल्दैछु नाति राजा।
हजुरबा, हजुर रुन्नु भएको हो?
होइन बाबु होइन, म रोएको छैन, यो त खुसीको आँसु हो। बाबु राजा, अहिले तिमीलाई कस्तो छ?
ठिक छ हजुरबा, यसपालि दसैँमा हजुरको हातको टिका लाउन कस्तो मन छ, हामी आउँछौँ नि है हजुरबा। सबै साथीहरू गाउँ गइसके, हामी पनि जाने भने मम्मी चाहिँ बाबा आएपछि जाने भन्नुहुन्छ, बाबा पनि म आउँछु अनि जाने भन्नुहुन्छ।
आउँछु अनि रे। कहाँ गएको छ र तिम्रो बाउ?
ला, हजुरलाई थाहा छैन बाबा विदेश जानुभएको कति वर्ष भइसक्यो। हेलो हेलो हजुरबा।
सुनिरहेको छु बाबु, भन।
बाबु, बाबु सिद्धान्त।
हजुर मम्मी आए। हजुरबा मम्मीले बोलाउनु भयो, राखेँ है।
नाति राजा।
हजुरबा, हजुरबा बोले हो?
के भयो हजुरलाई, किन छटपटिनु भएको?
खै आज मन किन चञ्चल भएको छ, किन छटपटेको छु मलाई नै थाहा छैन। आज समेत मलाई दुईचोटि यस्तो छटपट भयो सिद्धार्थकी आमा। त्यो बेलाको छटपटीले छिया छिया पारेको मुटु अहिलेको छटपटीले जोडिन लागेको अनुभूति भइरहेछ।
ह्या, के भन्नुभएको? मैले त कुरै बुझिनँ।
यस्ता कुराहरू बुझ्दैनौ सिद्धार्थकी आमा तिमी। भइगयो, सुत।
हजुर पनि सुत्नुहोस् अब।
खै साउको भन्दा ब्याजको माया भन्थे, हो कि क्या हो?
बाबा हजुर, आमा, 11 बजिसक्यो, अबेला भएन, टिका सुरु गरौँ।
वर्षौंदेखिको घाउ फेरि आज बल्झिएर चराइरहेको छ। सायद निको हुनलाई होला। मेरो मनले आज उसैको प्रतीक्षा गरिरहेको छ, जसबाट म टाढा हुन चाहन्थेँ।
होइन हजुर, के भयो हजुरलाई?
एकैछिन ढिला गरौँ कि भनेर।
बिहानीको सूर्योदयसँगै हजुरकोमा परिवर्तन देखिएको छ नि बुवा हजुर।
हो छोरी, आज मेरो मनले कसैको प्रतीक्षा गरेको छ, तर कसको र किन म आफैलाई थाहा छैन। खै राम्रो हो कि नराम्रो हो त्यो पनि म भन्न सक्दिनँ।
हजुरबा, हजुरबा,
उही अनुहार, उही बन्दुक, काटीकुटी मेरै सिद्धार्थ। चिनिन सिद्धार्थकी आमा, तैँले यो सानो सिद्धार्थलाई?
सिद्धार्थ होइन हजुरबा, सिद्धान्त हो।
हो हो, तिमी सिद्धान्त हो। मेरो रगत जुन तिम्रो नसा नसामा बहेको छ, रगतले रगतलाई नै पुकार्दो रहेछ, आवाज दिँदो रहेछ। मेरो रगतमा चिन्दिन त नाति। जति रिस देखाएँ त्यो घुर्की थियो मेरो। म कहाँ भुल्न सक्छु र मेरो सिद्धार्थलाई? ऊ त मेरो दिलभित्र छ। नत्र किन म सिद्धार्थकी आमा सिद्धार्थकी आमा भनेर दिनमा सयौँचोटि उसलाई सम्झन्छु।
हजुरआमा,
हजुर बाबु, तिमीले त हामीलाई देखेकै थिएनौ त, कसरी चिन्यौ बाबु?
म हजुरहरूलाई बिहान र बेलुका जहिले देख्थेँ। मेरो मम्मीले कहिले पनि भगवानको पूजा गर्नु भएन, जहिले पनि बिहानी बेलुका तपाईँहरूकै फोटोमा धुपबत्ती चढाएर पूजा गर्नुहुन्छ। मम्मी त जहिले हजुरहरूको फोटोको टीका लगाउनुहुन्छ र मलाई पनि लगाइदिनुहुन्छ।
अनि नाति राजा, खै त तिम्रो मम्मी? ती देवी चाहिँ आइनन्?
ऊ त्यहाँ हुनुहुन्छ। हजुरबा, हामीलाई टीका लगाइदिनु न, हामी जानुपर्छ।
आखिर काजी खानदानको बुहारी परिन्। रीति रिवाज संस्कृति परम्परा त एक पुस्ताबाट अर्को पुस्तामा आफै सरिहाल्छ नि। पर्ख, म आफै लिएर आउँछु मेरो बुहारीलाई। बुहारी
भोक गरे काजी साहब।
भाग्यमानी भइस, जाउँ हेर घर।
नै काजी साहब,
के भनेकी तिमीले? यो तिम्रै घर हो त्यो। जाउँ।
नै काजी साहब, नै।
काजी साहब होइन बुहारी, म बुवा हजुर
हजुर।
हो, बुवा हजुर। जाउँ हेर, घर जाउँ। हेर, जुन घरले नचाहेर पनि तिम्रो प्रतीक्षा गरिरह्यो, त्यो घरको आँगनमा टेकेर त्यो घर आँगनलाई पवित्र गरिदेऊ बुहारी। मलाई माफ गरिदेऊ बुहारी। कसैको अगाडि नझुकेको यो काजी आज तिम्रो अगाडि झुक्यो, मलाई माफ गरिदेऊ।
बाबा हजुर, तपाईँले यो के गर्नुभएको? भगवान्ले त आफ्नो भक्तलाई दर्शन दिन्छ, आशीर्वाद पो दिन्छन् त। म सधैँ तपाईँहरूको सेवामा आफूलाई समर्पित गर्न सकूँ, मलाई आशीर्वाद दिनुहोस् बाबा हजुर।
मेरो सधैँ तिमीहरूमा आशीर्वाद छ। जाउँ घर जाउँ। चिन्यौ तिमीले हाम्रो जेठी बुहारी? ल अब टिका टाला गरौँ, तिमी पहिला बस ल। ल, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ल यो भन्नु सौभाग्यवती भए। ल बस बुहारी। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। अब गल्ती भइहाल्यो बुहारी, आफ्नै घर हो, अब सम्हालेर बस्नु। सिद्धार्थलाई पनि बोलाइहाल्नु है। सौभाग्यवती भएस्।
हुन्छ होइन?
ल आरोग्य हुनु। मेरो भवानीसँग यही प्रार्थना छ कि जीवन लामो छ, तिम्रो कन्यादान गर्नु पाऊ। जय होस्, जय।
ल जय होस्, राम्रो होस्। खोइ एउटा केटी खोज भने खोज्दैन, बुढो हुन लागिसक्यो।
कहीँ पाइँदैन।
नगर। ल ल, आज 500 रुपियाँ तँलाई।
हजुरबा हाम्रो घोडा छ रे हो?
छ नि नाति राजा।
मलाई कस्तो चढ्न मलाई छ।
ए हो र? अब यो काजी घोडाभन्दा के कम छ? अब सधैँ घोडा बनेर मेरो सानो सिद्धार्थलाई बोकेर हिँड्छ, हुँदैन र?
त्यो पनि ठिकै हो है मम्मी।
राख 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 ल, तेरो गयो मेरो। ल
ल चिडमा मेरो।
ल मेरो पानमा 10 रुपियाँ।
ल ल हान्यो हान्यो,
खोलिदिउँ खोलिदिउँ, ल खोलिदिउँ, निकालिदिउँ।
डबल डबल तिरमा चौवन चौवन।
बात भयो।
ठुक्क गयो मेरो 10 रुपियाँ पनि। आहा मेरो त 10 को 50 आयो।
ओए तेरो आयो मेरो, ल सबैजना थापै हाल्नु त ल।
के हाल्दैन त ल।
ल सुरु त 20 हो त, दाइको 50 सुले है यो।
ओइ मलाई पनि they न दे, म अहिले जितेपछि दिइहाल्छु नि। बल्ल बल्ल जितिरहेको छु आफ्नै बाउलाई गरेर।
दाइ दाजु हजुर थापै हाल्नु त ल, इँटा खाली बुर्जा खाली सबै खाली।
हातमा बात छैन क्या, जति पनि हानिन्छ ल।
ए मङ्गाले
त खेल्ने होइन?
पैसा नि के
काजीबाले दिएन नि त।
मागेको छैन, मागे त दिन्थ्यो होला।
यत्रो चाडपर्वमा पनि खेल्न दिएन तँलाई 2-4 रुपियाँ?
यस्तो जुवा खेल्न मैले पैसा माग्छु? म यस्तो जुवा खेल्ने मान्छे हो, म त हेर्ने मात्रै हो।
ल थापो थापो ल।
चिडा 50 रुपियाँ मेरो।
खोलिदिएँ है त मैले अब। ल
सुरा डबल।
सुरा डबल डबल।
ल 40।
आहा 40 रुपियाँ भयो फेरि। ओ मलाई नि दे न दे। यो त जे नै माग्छ दसैँमा चङ्गा माग्यो, अहिले पैसा माग्छ। जाऊ त पैसा मागेर पाइन्छ।
पाउनु न मम्मी, मेरो लागि भए नि पाउनु न। भन्नुहोस् न कहिले पाउने?
मेरो छोरा सिद्धान्त, तिमी कस्तो ज्ञानी छौ है।
छैन म ज्ञानी।
ए छोरा बुझ न मलाई, तिमी किन यस्तो घमण्डी भएको भन त?
बुझ्दिनँ म हजुरको कुरा, मेरो कुरा नै हजुरले बुझ्नु पर्यो नि।
बुझेकी छु र बुझ्छु पनि। मेरो बाबु अहिले सानै छ नि त, त्यसैले तिमीले बुझ्दैनौ यस्ता कुराहरू। मेरो बाबु ठुलो भएपछि नि आफै बुझ्छौ है मेरो कुरा।
बुझेछु बुझेछु, एकमात्र सन्तान ईश्वरको वरदान, हजुरको त्यही कुरा होला होइन? के हाँस्नु भएको नि? मलाई यसपालि तिहारमा टिका लाउने एउटा बहिनी चाहिन्छ।
ल यसपालिको तिहारमा मेरो बाबुलाई टिका लगाइदिने एकजना बहिनी म जसरी नि पाउँछु। अब मेरो बाबु खुसी। ल हाँस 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 हाँस। ल अब तिमी खेल्न जाऊ है।
ल thank you mummy.
सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव। भाग्यमानी भएछ। अनि हाम्रो नाति राजा खोइ त?
खेल्न गएको छ।
ए थाहा पाएको भए म पनि जान्थेँ नातिसँग।
कस्तो माया लाग्छ है हजुरलाई नातिको।
होइन होइन, माया त म तिमीहरू तिनैजनालाई बराबर गर्छु। बोट तितो फल मिठो गर्दिनँ बुहारी म। साँच्चै सिद्धार्थलाई फोन गर्यो?
गरेको थिएँ बाबा हजुर।
अनि कहिले आउँछ अरे?
लक्ष्मी पूजाको दिनसम्म आइपुग्छु भन्दै हुनुहुन्छ।
जे भए पनि यसपालि तिहारमा छोरो घर आउनु।
मैले सिधै घर आउनु भनेकी छु बाबा हजुर, अलि अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो।
के को अप्ठ्यारो ल भन त? अब त्यो हाम्रै बारी हो। अब हाम्रै बारी भएपछि मजासँग तरकारी खेती गर्नुपर्छ त्यसमा। अनि तरकारी खेती गरेर तरकारी बेचेर धेरै पैसा कमाउनुपर्छ। अब काजीको मन फिरेपछि त हाम्रो पनि दिन बल्ने भयो नि त, हो कि भन त?
त्यही त, मन छक्क परिरहेको छ भने।
त्यही त नि, त मात्रै होइन गाउँले सब छक्क परेका छन्। अब तल्लो जातकी बुहारी ल्यायो भनेर चाहिँ पहिला छोरा बुहारीलाई नै लखट्याएको थियो, अहिले भित्र आयो, कति राम्रो भयो। आहा, कति राम्रो त्यो बुहारी चाहिँ, नाति पनि तामाको मुना जस्तै छ। दसैँ त रमाइलोसँग मनाइयो। अब यो तिहारको बारेमा चाहिँ के विचार गरेको छस् ल भन त?
के सोच्नु, माइत जाउँ भनौँ भने।
अझै भुलेको छैन चाहिँ त्यो कुरा।
कसरी भुल्नु, आफ्नै मान्छेले दिएको चोट नि भुल्न सकिन्छ र? त्यो त घरिघरि बल्झिरहन्छ नि।
मलाई माफ गरिदे बुढी, मैले तँलाई चोट पुर्याएँ है।
हे के भने होला, म त यत्तिकै माइत जाउँ भनौँ भने त टिका छैन यसपालि पो भने त।
हो त है, मैले कस्तो भुलेको। ठिकै छ, अब छोराछोरीको तिहार चाहिँ राम्रो मनाइदिनुपर्छ। अब यिनीहरूको खुसी नै हाम्रो भविष्य त हो।
भविष्यको कुरो कसलाई थाहा छ र सूर्य? आफू त मजाले खाने हो, हिँड्ने हो, डुल्ने हो, के मतलब?
त्यही भनेको सबैले खानुहुन्न भन्छन्, पिउन कति गाह्रो छ भने कसलाई के थाहा।
त्यही त कसलाई थाहा छ र यहाँ? तर यो कहाँ मऱ्यो फेरि? पछि पछि छ त। ले ए तेरी धेरै नखा भने होइन तँलाई। माथि आइ, माथि ले ले ले। त्यसो भए मलाई हेर, आफ्नो त खाएन भने हात खुट्टै चल्दैन, के गर्नु?
खाँदा खाँदा कुन दिनबाट सास पनि चल्दैन अनि थाहा हुन्छ।
अनि कसले बोले? को बोले यहाँ?
यता यता
ले यो खसी चोर के रे, के रे सास रोकिन्छ अरे? ए के को सास रोकिनु रे? मेरै सम्पत्ति खाए तैँले जस्तो खसी चोरेर खायो र?
ओइ जँडा, त चुप लाग्न सक्दैनस्?
के को चोरे? ए के ए खसी चोरे होइन भने होइन भने
के को खसी चोर्ने? 5000को सट्टा 1000 थपेर 6000 मैले दिइसकेँ। एउटै गल्तीलाई तिमीहरू दोहोऱ्याइरहन्छौ।
के को दोहोऱ्याउने मात्रै? आफ्नो त दोहोऱ्याउने, चौराउने, अठराउने, सोह्राउने, 32 रौनी, 64 रौनी, रौनीका रौनी, रौनीका रौनी बानी छ। ए श्रीमतीलाई त रुवाएर पठाइयो। हेर रक्सी खान त सानैदेखि थालेको, यी दोहोऱ्याइया छ, चौराइया छ, अठौराइया छ, कतिरौया छ, कतिरौया छ होइन? ए आफ्नो त साथी पनि जडाएको साथी चेडा, तेरो जस्ता चोरको साथी चोर हुने होइन क्या रे? कि कसो सूर्य?
हो नि त।
आइजो जाम खाइन्छ मजाले लडायो त्यसो भए ले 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 त्यसो भए।
यस्ता जँडेहरूलाई के उठाउनु?
तेरो बाजेले कसरी लडाएको छ? जड धेरै नखाउने होइन तँलाई, खाने बेला आँखा देख्दैन।
ल हेर, यहाँदेखि ऊ त्यो तल हेर, त्यसपछि यो सबै, अनि हाम्रो यो घरदेखि उतासम्मको जग्गा हाम्रै हो। हाम्रो आँखाले भ्याएसम्मको जग्गा अब हाम्रो नाति राजाको।
मेरो रे कसरी हजुरबा?
मेरो भए जति सम्पत्ति अब तिम्रो बुवाको, अनि त्यसपछि तिम्रो भएन त ला त।
ए के काम यो जग्गा जमिन हजुरबा? मेरो मम्मीले भन्नुभएको त यो भौतिक सम्पत्ति जति कमाए पनि कामै छैन रे। हामीले त धर्म कमाउनु पर्छ रे, इज्जत कमाउनु पर्छ रे, अनि पो त स्वर्गमा बास पाइन्छ हजुरबा। अनि नि हजुरबा, हजुर पनि हामीसँगै सहरमा बसौँ न, सबै परिवारसँगै बस्यो भने त्यही स्वर्ग हुन्छ अरे मम्मीले भन्नुभयो।
मेरो नाति राजा कति ज्ञानी छ है।
मेरो हजुरबा पनि कति ज्ञानी हुनुहुन्छ मम्मीले भन्नुभयो।
मङ्गलले मात्रै चिन्छ क्या हो आमा यसले त।
बुहारी, तिमीसँग एउटा कुरा गर्नु थियो।
एउटा कुरा? के कुरा हो र आमा?
मन भारी भइरहेछ, गरौँ कि नगरौँ?
के कुरा हो भन्नुहोस् न आमा। मनको भारी त बिसायो भने पो मन हल्का हुन्छ त।
तिमीले पार्वतीको बारेमा केही सोचेकी छौ?
खै आमा, बिचरीको सिँगै जिन्दगी बाँकी छ। भर्खरै एक चौथाइ जिन्दगी त जिएकी छे। बाँकी जिन्दगीको बारेमा न तपाईँले सोचेर पुग्छ न मैले सोचेर नै केही गर्न सक्छु। यसको बारेमा त ऊ आफूले के सोचेकी छे त्यो पनि त बुझ्नु पर्यो नि आमा।
हो हो, मैले र काजीबाले पनि यही सोचेका छौँ। तिमीले पनि एकचोटि पार्वतीलाई राम्रोसँग सम्झाउ न है।
हुन्छ आमा, म एकचोटि पार्वतीलाई राम्रोसँग सम्झाउँछु। हाम्रो सोच अनुसार उसको सोचमा पनि परिवर्तन भयो भने साँच्ची नै पार्वतीको जीवन सफल हुन्छ आमा।
डाक्टर साहब नमस्ते, आउनुहोस्, बस्नु न काजी साहब।
कति कामले होला।
आज अचानक मन भारी भयो धनी मेरो। उकुस मुकुस भएको यो मनको भारी बिसाएर मन हल्का गर्न थकाएको। ल, यो तेरो बाउले गरेको तमसो, यो तेरो जग्गाको पूजा। ल लि।
होइन काई साहब, म यो जग्गा फिर्ता गर्न सक्ने हिम्मत छैन मेरोमा। जाहिर खाउँ भने अब उमेर ढल्किसक्यो, म कहाँबाट तिरौँ? अब छोरो हुर्केला, उसैले तिर्ला काई साहब, म सक्दिनँ।
हेत्तेरिका, मरेर लानु केही छैन धनी, जति कमाए पनि त्यस्तै हो। ल लि, फुरुक्क लिन। यो तेरो बाउले गरेको तमसुक मैले च्यातिदिएँ। सके तिर, नसके भएन। जो भयो सो भयो भने पुराना कुरा बिर्सिदिए।
देख्यो त धन्दै, हाम्रो काई साहब कति दयालु हुन्छ। औ गरी खाऊ ल, गरी खाऊ।
देखिस्, यहाँ आइज। काजीले हाम्रो जग्गा फिर्ता गरिदिए।
अचम्मै भयो नि बुढा आज।
त्यही त भने मलाई पनि अचम्म लागिरहेछ। यो काजीको जेठी बुहारी घरभित्रदेखि काजी दानव भएन मानव हुँदै गएको छ भन्थे, हो रहेछ जस्तो लाग्यो मलाई। त सपना जस्तो लागिरहेछ। हेर्न है, लाल पूर्जा हाम्रो भोलि बिउजिँदा खाली हात त हुँदैन भने।
ल बाबुहरू ल्याइदिएको छु, मिठो मानेर खाऊ है त।
सानो काई साहब ढोक गरेँ मैले।
ए मङ्गलले सन्चै छौ?
एकदम ठिक छ मलाई त, हजुरलाई ठिक छ नि?
ठिक छ ठिक छ।
खै यता त्यसो म बोक्छु।
ल बाबुहरू बसो है, म लागेँ।
बाई।
Bye bye.
ए मङ्गले, के बोकेर ल्यायो? को हो यो मान्छे?
उहाँ हाम्रो काइसाको छोरो के त, आजै विदेशबाट आइसकेको।
काइसाबको छोरो?
हो।
ए त्यो मान्छे। ए नमस्कार काइसाब, नमस्कार।
काका अझै तपाईँले छोड्नु भएको छैन?
ए छोडिदिइसके, त्यस्ता अब किचकिचे स्वास्नी के काम, मैले त उहिले छोडिदिएको नि।
त्यो होइन के तपाईँको त्यो हातको के हातको?
यो ए यो त कहाँ छोड्नु, बरु यमराजले छोड्ला, मैले चाहिँ यसलाई छोड्न सक्दिनँ। न त मैले यसलाई छोड्न सक्छु, न यसले मलाई छोड्न सक्छ। ए बरु सिद्धार्थ बाउ, तपाईँ विदेशबाट आएको होइन?
हो हो।
ल्याउनु भयो होला नि, ल्याउनु न एक बोतल।
छैन काका छैन।
छैन? अब आफ्नो नि तुरिहाल्यो, बरु अलिकति ल्याउनु न।
पैसो?
तपाईँसँग कुरा गर्दा गर्दै स्वाट्टै गइसक्यो नि, अलिकति पाएँ।
ल ल काका बुझेँ।
ल ल मजासँग तिहार मान है। काई साहब जाऊँ।
ए आजलाई भरि अब काइसाबको छोराको नाममा झ्याइ झ्याइ पारिन्छ र अब। यस्तो मान्छे त दुई चारजना अरू पनि आयो भने नि।
मैया साहब यता हेर्छु त को आएछ। काई साहब आउनु नि, यहाँ को आएछ, आउनु त। काई साहब हेर्नु त को आएछ, हेर्नु त को आएको छ।
बाबु छोरा आइपुग्यौ तिमी? भाग्य माने बाबु।
तेरो स्थान त्यहाँ होइन छोरा, यहाँ हो, यहाँ। मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे।
बाबा हजुर, गल्ती त मैले गरेको छु, मलाई माफ गरिदिनुहोस् बाबा हजुर, मलाई माफ गरिदिनुहोस् बाबा हजुर, मलाई माफ गरिदिनुहोस् बाबा हजुर।
बाबा।
नाति राजा, तिमी खेलेर आयो?
हजुर बुवा। खेल्यौँ।
अनि कस्तो लाग्यो?
मजा आयो। बाबा मलाई के ल्याइदिनु भयो त?
के चाहियो मेरो छोरालाई?
चेप्टे चाहियो, चेप्टे, चेप्टे देऊ त।
ए दाइ, तपाईँ अहिले फिट्टु हुनु भइसक्यो, पुगिहाल्यो नि तपाईँलाई।
मलाई पुग्यो कि पुगेन भन्ने कुरो मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ?
भयो कि दाइ भयो, चाडबाडको बेला धेरै नपिउनु भनेको।
रमाइलो गर्ने पिउने भनेकै चाडबाडको बेला त पैसा छैन भन्ने क्या हो? आज चाहिँ यहाँ ए खसी क्या हो? ए आज त करेले नर्छ, दिने कि नदिने?
अब दिनै पर्यो नि बेच्न राखेपछि।
दिनु के पैसा क्या छ यहाँ?
ल यो लिनुहोस्।
यो लिनुहोस् तपाईँ, फिर्ता लिनुहोस् यहाँ।
खाना त खानुहोस्, तर लडेर हात खुट्टा नभाँच्नुहोस् होला।
के नभाँच्ने? मेरो हात खुट्टा भाँच्यो भाँच्यो, नभाँचे नजाउँ न। यो पैसा खान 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 तिरेर ल्यायो कि। तेरो आँखा हो कि खुट्टा हो? यत्रो मान्छे हिँडेको देखिन त डाङ्ग ठोकिनु पऱ्यो।
कहाँ दाइ, तपाईँ आफै मसँग ठोकिन आइरहनु भएको छ, बाटो देखेर हेरेर हिँड्नु पर्दैन?
यो उल्टो मलाई पो बाटो हेरेर हिँड्नु पर्दैन। चलाइ
लौ त कसरी पिट्दो रहेछौ?
यो त तैँले मलाई छोएर देखा न।
उल्टै आफै आएर ठोकिन्छौ अनि उल्टै मसँग न्यु खोज्छौ जडिया।
ए मलाई छोएर हेर त यहाँ।
मलाई चाहिँ छोरा हेर त ल।
मलाई छोएर हेर्नु पर्ला।
चाहिँ छोरा हेर्न,
मलाई सक्छस् भने छोएर हेर यहाँ।
भने छोरा हेर त ल।
के हुनु नि? हेर यहाँ।
हेर्नुहोस् न दाइ, म बाटोमा आफ्नो सुरले हिँडिरहेको थिएँ, बाटोमा आएर आफै ठोकिन्छ अनि आफै मसँग न्यु खोज्छ।
म ठोकेँ कि तँ ठोके?
उहाँ त ठिकै हुन्छ त।
त्यही त, त्यही त।
उहाँ मान्छे एकदम बेस्ट मान्छे हो त।
ए यस्तो हुनुपर्छ बुझ्ने मान्छे भने।
जानु जानु हजुर जानु जानु, यो मान्छे यसलाई म सम्झाउँछु होला, म सम्झाउँछु हजुर हजुर जानु हस् हस्।
ए म जाउँ है, ए सम्झाउनु, राम्रोसँग सम्झिनु। यस्तो सम्झिने मान्छे हुनुपर्छ। ल्याएर
धेरै जान्ने रहेछ
बुझ्ने मान्छे चाहिँ यस्तो हुनुपर्छ नि। बडा अलिकति सुक्रिलो होला, अर्कालाई हेप्दो रहेछ। त्यसलाई तिरे पराइदिन्छु, त्यो मान्छे आएर पो त बोतलको पानी।
दाइ, हजुर पनि त्यसैलाई सपोर्ट गर्नुहुन्छ, मेरो गल्ती नै थिएन।
होइन साथी, तपाईँ भने त बुद्धिजीवी मान्छे हो। त्यस्तो जँड्याले चाहिँ आफूसँग चाहिँ न्यु खोज्यो भन्दैमा त्योसँग न्यु खोजेर त सँगै बर्बाद पार्नु भएन नि। बास उसलाई ठुलो बनाइदियो पठाइदियो, कुरै सिद्धियो।
कस्तो कुरा गर्नुहुन्छ दाइ, यो त सिधै प्रोत्साहन भएन र।
हो हुन त बाबु थाहा छ, तर
यस्ता विकृतिहरूको त हामीले नै प्रतिकार गर्नुपर्छ, अनि मात्र स्वच्छ समाजको निर्माण हुन्छ।
है वर्ष र दिनको है चाड र तिहार है औँसीको दिन है लक्ष्मीको हात है धनली दाउँ है घर बेटी आमा है घर बेटी बाबा है खेलाउन भैलो है खेलाउन भैलो।
है हामीलाई पनि है जानु पर्यो है भाइ हो मेरा। काजी सरलाई भन्नु न साथी एउटा हात्ती राख्दिन यहाँ माथि। काजी सरलाई भन्नु न साथी एउटा हात्ती राख्दिन यहाँ माथि। काजी सरलाई भन्नु न साथी एउटा हात्ती राख्दिन यहाँ माथि। ए यो घरका सबै है देवता जस्ता, है घरका बुहारी है लक्ष्मी जस्ता, है दुःख कष्ट है सबै भागुन्, है सबै भागुन्, है धन धान्यले है परिपूर्ण हुन्, है सधैँ गरी है यस घरमा है मान्ने गुन्ने है सबैजनले है आशै गरून्, है आशै गरून्। उच्च रहोस् हजुरको कामना तिहारको यो शुभकामना। उच्च रहोस् हजुरको कामना तिहारको यो शुभकामना।
मङ्गले, अनि गोरु पूजा सिद्ध्यास् तैँले?
ए गरिसकेँ।
हो, अनि मखमलीको फुल टिपिस्?
ला बिर्सिस।
भाइ टिकालाई माला बनाउनु पर्छ, कस्तो मान्छे त। अब तेरो पनि दिदीबहिनी भइदिए भए टिका लाउनु पठाइदिन्थे। अब यसपालि यहीँ मनाउनु पर्छ बुझिस्।
हस्,
ल जा गएर टिपिहाल। ए बुहारी, सिद्धार्थ उठेको छैन?
नुहाउँदै हुनुहुन्छ,
ए अनि नाति राजा?
ऊ त सुतिरहेछ। बाबा हजुर, एउटा बिन्ती गरौँ कि भनेर।
के कुरा हो बुहारी, भन न।
बाबा हजुर, भोलि भाइटिका, म आज माइती जाउँ कि भनेर।
माइती?
हजुर।
बुहारी, तिमी यो घरमा आएदेखि यो घर नै उज्यालो भएको छ। बल्ल बल्ल हामी परिवार भेला भएका छौँ। आज साँझसम्म सिद्धार्थको फुपू पनि आइपुग्छ, सायद मामा पनि आइपुग्ला। फेरि तिमीलाई मैले सबैसँग परिचय पनि त गराउनु छ नि। त्यसैले बुहारी, यसपालिको भाइटिका भाइलाई यहीँ बोलाएर लगाउँदा हुँदैन?
हस्, पुग्छ होला है आमा? भयो है?
पुगिहाल्छ नि, अब यति धेरै भइसक्यो होइन।
ल कहाँ गयो भने त यहाँ पो आएर बसिरहेको रहेछ। बुहारी भएपछि त मलाई त वास्तै गर्न छोडी भए, तिमीहरूलाई एकछिन पनि छुट्टिनु हुँदैन?
कस्तो कुरा गरिसिन्छ बाबा हजुर? हजुरहरू त 30-30 वर्ष सँगै बसिस्यो, म त 3 हप्ता पनि भएको छैन सँगै आएर आमासँग बस्न लागेको। हजुरलाई नराम्रो लाग्छ भने।
ए त्यस्तो कहाँ दुःख लाग्नु, मलाई त हेर बुहारी अत्यन्तै खुसी लागेको छ। तिमीहरूको यस्तो मिलन सधैँ भइरहेको। कसरी
तपाईँ यहाँ किन आउनुभयो? तपाईँ जानुहोस् के यहाँ।
हाम्रै छोरीले त्यो केटालाई मन पराएको जस्तो छ। केटो पनि राम्रो लाग्यो। यिनीहरू दुईजनाकै कुरा मिल्छ भने धुमधामसँग बिहा गरिदिनुपर्छ, बुझ्यो?
यहाँ अहिले तपाईँलाई मलाई देख्यो भने नराम्रो हुन्छ, तपाईँ गइहाल्नुहोस्।
बाबा हजुर, यो केटा त तल्लो जातको हो नि।
तपाईँ जानुहोस्, तपाईँ गइहाल्नुहोस् त।
बुहारी, मैले एकचोटि गरेको गल्ती फेरि दोहोऱ्याउँदिनँ, बुझ्यौ तिमीले? पार्वती, मैले खोजेको जस्तो, मैले चाहेको जस्तो मलाई केटा मन पर्यो। छोरी, तिमीलाई मन परेको छैन? अनि बाबु, तिमी त सिधै घर आयो त। पर्ख, म तिमीहरू दुईजनाको बिहा यही आउँदो मङ्सिरमा धुमधामसँग गरिदिन्छु।
भाग्यमानी भाग्यमानी भएछ। तिमीले चिनेनौ बाबा हजुरलाई?
नमस्कार बुवा।
नमस्ते।
अनि बाबु यता आमा।
नमस्कार नमस्कार।
अनि बाबा यो मेरो भाइ, अनि योसँग पार्वतीको बिहे गराउनुहुन्छ र?
ल, किन नहुनु, यिनी हाम्रो घरको छोरी हुन्। आजदेखि तिम्रो नन्द। म अत्यन्त खुसी छु।
होइन है बाबु, यो घरको छोरी त म आउँदैछु, फेरि यो कसलाई छोरी भन्दैछ?
सुन्नुभयो?
ल भाग्यमानी बाबु, ल भाग्यमानी, ल भयो भयो, भाग्यमानी भाग्यमानी, ल भयो।
दर्शन दिदी।
नमस्ते।
यी क्या त हाम्रो छोरी, आजदेखि तपाईँको भदै।
ए अनि यिनीहरू त मैले चिनिनँ नि, अनि सिद्धार्थ आएको भने होइन त, खै त म त देख्दिनँ त।
ऊ चाहिँ
मामालाई लिन गएको छ दिदी हजुर, ऊ आइ पनि हाल्यो।
ए
आइहाल्यो नि सबै।
धेरै ढोका।
ल भाग्यमान बाबु, ल भयो भयो भयो, ल मोटाएर कति राम्रो भएर आज है।
उता के हेर्छौ दिदी, यहाँ हेर सानो सिद्धार्थलाई, यत्रो भइसक्यो। यसपालिको तिहार चाहिँ सबै मिलेर रमाइलो गर्नुपर्छ। त्यसपछि मङ्सिरमा यी दुईजनाको धुमधामसँग बिहा गर्नुपर्छ।
काइसा काइसा, मेरो